आउनुहुँदैछ दिल्लीलाई प्रतिनिधित्व गरेर श्रीमान कृष्ण पाण्डेजी आजको यस सत्रको उद्बोधनको निम्ति यहाँलाई हार्दिक अनुरोध गर्दछु।
जय श्री राम। मञ्चमा आसीन नेपाली संस्कृति परिषद अन्तर्राष्ट्रिय कार्यवाहक अध्यक्ष अशोक चौरासियाजी, माननीय इन्द्रेश कुमारजी यहाँ अहिले त उपस्थित हुनुहुन्न, उहाँलाई हामीले सम्बोधन गर्न बिर्सनै सक्दैनौँ। उहाँकै then, उहाँले गर्दा नै आज हामी एउटा सङ्गठन र नेपाली संस्कृति परिषद अथवा नेपाली संस्कृति के हो भनेर पहिचान गराउन सक्ने यो एउटा संस्था खडा गर्न सकेका छौँ। साथै अब सम्पूर्ण कुराहरू त अगाडि लगभग भनिसक्नु भएको छ मभन्दा अग्रजहरूले। हामी हाम्रो संस्कृतिलाई कहाँ लाँदैछौँ, कसरी लाँदैछौँ, यसमा कहीँ न कहीँ गल्तीहरू हाम्रा पनि छन्। हामी अङ्ग्रेजी स्कुलमा पढाए तापनि घरमा बच्चाहरूलाई हाम्रो संस्कृति सिकाउन नसक्ने अवस्थामा अहिले हामी पुगिरहेका छौँ। यसलाई हामी आफैले जहिलेसम्म हामीले आफैले जागरण गर्न सक्दैनौँ, हामीले मञ्चमा एकछिन भाषण दिएर कहिले पनि संस्कृतिको रक्षा गर्न सक्दैनौँ। यो कुरालाई हामी आफैले मनन गर्न जरुरी छ। आज हामी विभिन्न जिल्लाबाट, विभिन्न सहरबाट, विभिन्न क्षेत्रबाट आएका छौँ। प्रतिनिधि गरेर आउनुभएको सम्पूर्ण प्रतिनिधिहरूलाई उहाँहरूले यो सन्देश लैजाउनु पर्यो कि हाम्रो संस्कृति भनेको के हो भनेर हाम्रो बच्चाले भोलि भन्न सक्ने अवस्था सिर्जना गराउनको लागि हामी घरबाटै यो कुराको जगेर्ना गर्नेछौँ भनेर एउटा कटिबद्धता गरेर जान जरुरी देखेँ। किनभने आजको बच्चाहरू इङ्ग्लिसको कारणले गर्दा उनीहरू त्यही हिसाबकै शिक्षा हुँदै गयो। हाम्रो संस्कृति, हाम्रो परम्परा, हामी को हौँ भन्ने पहिचान पनि हाम्रो बच्चाले भोलि बोल्नेछन्। यो कुरालाई जगेर्ना गर्ने हाम्रो नै कर्तव्य हो। यदि हामीले घरमा टाइम दिन सक्दैनौँ, बच्चालाई दिन सक्दैनौँ भने भोलि उनीहरूको गल्ती हुँदैन, हाम्रो गल्ती हुनेछ। यो कुरालाई जगेर्ना गर्न जरुरी छ। अमिया छेत्रीजीले भने जस्तै हाँसको पछाडि हिँड्दाखेरि भगेरा उफ्रानी भयो। यो कुरा एकदमै अहिलेको हाम्रो बच्चामा त्यो लागु हुन्छ। यो कुरालाई हामीले मनन गर्नेछौँ। अरू हामीले दुई चारवटा कार्यक्रम गरेर मात्रै पनि संस्कृति पक्कै जोगिने छैन। हामीले दिल्लीमा पनि कार्यक्रमहरू, भानु जयन्ती, भानु सम्मान पुरस्कार, नयाँ वर्ष कार्यक्रमहरू लगायत सम्पूर्ण कार्यक्रमहरू गर्दै आएका छौँ। केही न केही यसमा टेवा त पुग्छ, तर हामीले यो मनन गर्नु पर्यो कि हाम्रो संस्कृति, हाम्रो कल्चर बचाउन हामी आफै जान्नुपर्छ, हाम्रो बच्चालाई हामीले नै सिकाउनुपर्छ भनेर अलिकति हामी व्यस्तताको बावजुद पनि बच्चालाई टाइम दिन जरुरी देख्दछु। यो सम्पूर्ण भन्दै जय श्रीराम, जय संस्कृति परिषद।
धेरै धेरै धन्यवाद। दिल्लीबाट आउनुहुने कृष्ण पाण्डेजीलाई उहाँले समयको मध्यनजर राख्दै छोटकरीमा छर्लङ्गै बुझ्ने गरी उहाँले आफ्नो सम्बोधन राख्नुभएको छ। यहाँलाई संस्कृति परिषद आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यस्तै प्रकारले आसामबाट पाल्नुभएका श्रीमान लक्ष्मी प्रसाद पराजुलीलाई म यहाँ अगाडि निम्त्याउँछु। लक्ष्मी प्रसाद पराजुलीज्यू हुनुहुन्न भने महाराष्ट्रबाट हाम्रो श्रीमान कमल सिंहजी हुनुहुन्छ, महाराष्ट्रलाई प्रतिनिधित्व गरेर आउनुभएको छ। म उहाँलाई अगाडि आएर आफ्नो उद्बोधन राखिदिन अनुरोध गर्दछु।
जय श्री राम। धन्यवाद उद्घोषक महोदयज्यू। मञ्चमा आसीन नेपाली संस्कृति परिषदका अन्तर्राष्ट्रिय कार्यकारी अध्यक्ष आदरणीय श्रीमान अशोक चौरसियाज्यू र हाम्रो यस नेपाली संस्कृति परिषदलाई एउटा जन्म दिएर आज यस मुकाममा पुगाउनुहुने हाम्रा संरक्षक, हाम्रा मार्गदर्शक र हाम्रा आदरणीय श्री इन्द्रेश कुमारज्यू लगायत यहाँ विभिन्न राज्यबाट आउनुभएका हाम्रा नेपाली संस्कृति परिषदका अध्यक्षज्यू र सदस्यगणमा मेरो सर्वप्रथम अभिनन्दन गर्दछु र यहाँलाई नमन गर्दछु। साथै मैले भन्नुपर्ने धेरै त छ भन्ने जस्तो लाग्दैन मलाई, किनभने योभन्दा पहिला हाम्रा जति पनि वक्ताहरू आउनुभयो उहाँले नेपाली संस्कृति परिषदको बारेमा धेरै राम्रा राम्रा सुझाव, धेरै राम्रा राम्रा मार्गदर्शन हामीलाई गराइसक्नु भएको छ। र म अब हामी जसरी अब कल्चर बारेमा हामी कुरा गर्छौँ, संस्कृति बारेमा कुरा गर्छौँ भनेपछि हामीले हाम्रो कल्चरलाई सदैव जगेर्ना गर्नुको लागि महाराष्ट्रबाट पनि एकदमै निरन्तर ढङ्गले हामी काम गरिरहेका छौँ। र यो सत्य हो कि विगत कोरोनापछि अलिकति सङ्गठनमा शीतलता आएको छ महाराष्ट्रमा र यसका केही कारणहरू पनि छन्, तर त्यो कारणतिर नजाउँ म। तर भविष्य भोलि राम्रो हुन्छ भन्ने मैले यहाँलाई वचन दिएर बाचा गर्दछु। हामीले मिलिजुली सबैले सङ्गठनलाई धेरै अगाडि लैजानु छ। विगतका दिनहरूभन्दा आज हामी जुन प्रकारले एकत्रित भइरहेका छौँ र अझै मलाई लाग्छ, आशा छ कि हामी भोलिको दिन योभन्दा अझै बृहत रूपमा हामी यहाँ हरेक ठाउँमा उपस्थित हुनेछौँ र हाम्रो संस्कार र संस्कृतिलाई अगाडि बढाउनेछौँ भन्ने मलाई आशा पनि छ। र म यहाँको धेरै समय लिन चाहदिनँ। मैले अब यो के अरे ठिकै छ, धेरै कुराहरू अब सङ्गठनप्रति एउटै कुरा भन्न चाहन्छु। हामी सङ्गठनमा काम गर्छौँ भने हाम्रो सबैभन्दा पहिलो काम यो हुन्छ, सङ्गठनमै बसेर सङ्गठनमै रहेर हुनसक्छ हामीमा कहिले मनभेद यताउति हुनसक्छ, यो स्वाभाविक हो। तर हाम्रो मनभेद एक ठाउँ हो, सङ्गठन सर्वोपरि हो। हाम्रा हरेक कुराहरू मनमा कुरो कसैलाई केही लागेका कुराहरू छन् भने एक अर्कालाई भनेर एक अर्कासँग साझा गरेर हामीले त्यसको समस्या हल गर्नुपर्छ, न कि सङ्गठनलाई बाधा पर्ने स्थिति आओस्, यस्तो प्रक्रिया या यस्तो सृजना बनोस् भन्ने वातावरण कहिले पनि बन्नु हुँदैन या बन्नु दिनु हुँदैन भन्ने म यो कुरा राख्दै मेरा दुई शब्दलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय श्री राम।
कमलज्यूलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु। छोटो समयमा उहाँले सबै कुरा समेटेर आफ्नो उद्बोधन राख्नुभयो र पहिला यो उद्बोधनमा बोलाउनुभन्दा पहिला म विशेष तपाईँहरूलाई माफी चाहँदै जति पनि राज्य अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई अघि मैले पहिलो पङ्क्तिमा आएर बसिदिने आग्रह गरेँ, तर मेरो अलिकति सानो भुल भयो। यहाँहरूलाई स्टेजमा मञ्चमा यहाँ आसन ग्रहण गराउनुको निम्ति बोलाउनु पर्ने थियो र मञ्च नभएर मैले पहिलो पङ्क्तिमा भनेको छु। र म विशेष अनुरोध गर्दछु सिक्किमका श्रीमान अनन्त कुमार भण्डारी सर, त्यस्तै प्रकारले राजस्थानबाट आउनुहुने दुर्गा बहादुरज्यू, गुजरातबाट आउनुहुने हरिप्रसाद उपाध्यायज्यू, मध्य प्रदेशबाट आउनुभएका तिलक राज शर्माज्यू, आसामबाट आउनुभएका लक्ष्मीप्रसाद पराजुलीज्यू र महाराष्ट्रका कमल सिंहज्यू, यहाँहरूलाई अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिन म विशेष अनुरोध गर्दछु। तत्पश्चात फेरि म यो कार्यक्रमलाई अघि बढाउन चाहन्छु। यसै प्रकारले सुदूरपश्चिमबाट आउनुहुने बद्री प्रसाद ढकालज्यू, उहाँलाई पनि म अगाडि निम्त्याउँछु। वक्ताहरूको 4 बजीसम्ममा वक्तव्य पुरा भएन भने हामी 4 बजी यहाँबाट प्रस्थान गर्नै पर्नेछ र भरेको सत्र जुन जुन वक्ताको रहन्छ, भरेको जुन साङ्गीतिक सत्रमा एउटा उद्बोधन, एउटा नृत्य, फेरि उद्बोधन, फेरि नृत्य गरेर त्यो उद्बोधन हामी पुरा गर्नेछौँ। अहिले अध्यक्षले मलाई जानकारी गराउनु भएको छ, त्यो प्रकारले गर्नुपर्छ भनेर जानकारी गराउनु भएको छ। मैले तपाईँहरूलाई यो जानकारी गराएँ।
कार्यक्रम सञ्चालकज्यू, नेपाली संस्कृति परिषदको 18औं सम्मेलनका सभाध्यक्षज्यू, नेपाली संस्कृति परिषदका अन्तर्राष्ट्रिय महासचिवज्यूहरू, सदस्यज्यूहरू र यहाँ विभिन्न प्रान्तबाट प्रतिनिधित्व गर्न आउनुभएका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण नेपाली संस्कृति परिषदमा आबद्ध दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको सुदूरपश्चिम प्रदेशको सभापतिको हैसियतले र मेरो व्यक्तिगत हैसियतले यहाँहरू सबैमा हार्दिक नमन गर्छु, नमस्कार टक्र्याउँछु। आदरणीय अग्रज नेपाली संस्कृति परिषद हर्कमान सरज्यूको मार्गनिर्देशनमा नेपालको सुदूरपश्चिम प्रदेशको सम्मेलन गरी त्यसको सभापति भएको 2 महिना पुग्न थालेको छ र 2 महिनाभित्र सङ्गठन विस्तारको क्रममा हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सुदूरपश्चिम प्रदेशमा भानु जयन्ती मनाएका छौँ, झोला र किताबहरू विपन्न वर्गका चाहिँ केटाकेटी र एकल महिलाहरूलाई झोला वितरण गर्ने कार्यक्रम गरेका छौँ र प्लास्टिक मुक्त कार्यक्रम सञ्चालन गरेका छौँ र सङ्गठन विस्तारको क्रममा जिल्ला कार्य समितिको चयन गरेका छौँ। विभिन्न नगर र गाउँपालिकाको सङ्गठन विस्तारको क्रममा कार्य समितिहरू गठन गरेका छौँ र आगामी दिनमा पनि यो सङ्गठन विस्तारको क्रममा विभिन्न कार्यक्रमहरू गर्ने आयोजनाको एउटा मास्टर प्लान पनि मैले तयारी गरेको छु सुदूरपश्चिम प्रदेशको हकमा। त्यसैले यहाँ जति पनि हामी पार्टिसिपेट भएका छौँ, हामी भित्रका कुनै कमी कमजोरी छन् भने यही चर्चा परिचर्चा यही सङ्गठनभित्र रहेर गर्ने हो। सङ्गठनको विरुद्धमा चाहिँ टिका टिप्पणी चाहिँ कुनै बाहिर चाहिँ चिया पसलमा अथवा कुनै अन्य गफगाको सिलसिलामा यहाँहरूले चाहिँ नगरिदिनु होला भन्ने विनम्र अनुरोध पनि गर्दछौँ। र यसपछिको म धेरै समय लिँदैन, किनभने धेरै वक्ताहरू हुनुहुन्छ। आदरणीय हर्कबहादुर सरले नेपालमा चाहिँ यो सङ्गठन विस्तार गर्ने क्रममा उहाँले धेरै ठुलो महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। म उहाँको योगदानलाई पनि हार्दिक कदर गर्छु र म अहिले मञ्चमा आसीन आएका चाहिँ नेपाल सांस्कृतिक परिषदका कार्यकारी अध्यक्षज्यू र आजको यो सभाको सभाध्यक्षज्यूलाई के विनम्र अनुरोध गर्दछु भने यसपछिको चाहिँ यो 19औं नेपाली संस्कृति परिषदको आयोजना कार्यक्रम गर्ने वातावरण नेपालमा चाहिँ मिलाइयोस् र हामी नेपालीहरू त्यो कार्यक्रम गर्न कम तयार छौँ। त्यसको चाहिँ व्यवस्थापन गर्न नेपाल सुदूरपश्चिम प्रदेशको सभापतिको हैसियतले यो सम्पूर्ण जिम्मा म लिन्छु र त्यो नेपालमा यसको कार्यक्रम होस् भन्ने चाहिँ यहाँहरूलाई विनम्र अनुरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। राधे राधे, नमस्कार।
अन्तर्राष्ट्रिय कार्य अध्यक्षको त्यो वक्तव्यमा सबै कुराहरू उहाँले समेट्नुहुनेछ र उहाँले अहिले हाम्रो बद्री प्रसाद ढकालज्यूले जुन आग्रह गर्नुभएको छ अर्को सालको 19औं सम्मेलन नेपालमा राखियोस्, यसको सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ, हामी एकदम अग्रज भएर आउँछौँ भनेर राख्नुभएको छ। यसलाई हाम्रो कार्याध्यक्षले अवश्य नै मध्यनजर राखेर गर्नुहुन्छ होला भन्ने हामीले पनि आशा साँचेका छौँ। अब हुनसक्छ आगामीको सालमा नेपालमा पो हामीलाई जुरेको छ कि कार्यक्रम गर्नलाई, अवश्य हामी जानेछौँ। रेलको टिकट काटिरहने लम्फा पनि पर्ने छैन नेपाल जानलाई। र अब अघिल्लो उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु र अघिल्लो वक्ताको रूपमा म यहाँ निम्त्याउँछु हाम्रो अति आदरणीय सिक्किमलाई प्रतिनिधित्व गर्नुहुने, सिक्किमबाट आउनुहुने यत्रो 52-53 जनाको सङ्ख्यामा हामी आएका छौँ। उहाँको सम्पूर्ण प्रतिनिधित्व गर्दै अनि आफ्नो सरकारी कामकाजलाई पनि पर राखेर सरकारी कामकाजलाई पनि सम्हाल्दै सम्हाल्दै एउटा हेड अफ the department भएर पनि सम्हाल्दै सम्हाल्दै हाम्रो यो सङ्गठनलाई मजबुत पार्न हामीलाई डोर्याउँदै डोर्याउँदै आउनुहुने श्रीमान अनन्त कुमार भण्डारीज्यूलाई आफ्नो सागरभित्र सम्बोधन राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। राम जन्मभूमि तीर्थ स्थानमा या अयोध्यामा विराजमान श्री रामलला भगवान रामचन्द्रको प्रति नमन गर्दै म हजुर समक्ष नेपाली संस्कृति परिषद सिक्किमको प्रतिनिधित्व गर्दै एक दुई शब्द राख्न उभिएको छु र 18औं अन्तर्राष्ट्रिय सम्मेलनमा आज माननीय इन्द्रेशजी म यहाँ हामीमा हुनुहुन्थ्यो, अहिले पनि हामीसँगै हुनुहुन्छ र उहाँ लगायत माननीय अशोकजी जो अन्तर्राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, यसरी नै महासचिव जो सिक्किमबाटै हुनुहुन्छ श्रीमान राजेन्द्र शिवाकोटीज्यू र अन्य दिनेश सोनीज्यू र अरू अरू पदाधिकारीहरू र सिक्किमबाट आउनुहुने समस्त सचिव, महासचिव, उपसभापति लगायत सम्पूर्ण सदस्य साथै यस पावन भूमिमा 18औं यस समारोहलाई, यस संगठनिक सम्मेलनलाई सफल तुल्याउन आइदिनुहुने समस्त संस्कृति प्रेमी आमा बाउ, दाजुभाइ, दिदी बहिनीप्रति विनम्रतापूर्वक जय श्री राम। र सर्वप्रथम म यहाँबाट समयको पाबन्दी छ, के भन्न चाहन्छु भने र दुःखको साथ के भन्न चाहन्छु भने यो हल खाली देख्दा मलाई भित्रबाट दुःख लागेर आउँछ, रुन मन लाग्दैछ। किन भन्दा हामी आएको के को लागि र हामी बाहिर ठुलो कुरा गर्छौँ, एकदमै भन्छौँ, तर यहाँनिर कति मेहनत गरेर यहाँनिर होइन केन्द्रीय समितिले यो आयोजना भएको छ र उहाँहरूले दर्शनको लागि हिजो अयोध्यामा रामललाको दर्शनको लागि प्रबन्ध गरिएको थियो। आज आरतीको पनि प्रबन्ध छ, भोजनको प्रबन्ध यहीँ छ, जलपानको प्रबन्ध यहीँ छ। यति हुँदा हुँदै पनि हामी यहाँनिर 50% त हामी बाहिर छौँ र हामीले कसरी भन्नु कि म कुन आधारले म यहाँ भन्नु कि हामी संस्कृतिको संरक्षण गर्न आएको छौँ भनेर। यो भन्नुहोस् त तपाईँहरू छ त यसको उत्तर मेरोमा, तपाईँकोमा, अमियाजी छ यसको उत्तर तपाईँकोमा। र यो कुराहरू तपाईँहरू सबैले हामीले ध्यान राख्नुपर्छ है। र सर्वप्रथम हेर्नुहोस्, सूर्यको धर्म भनेको प्रकाश दिनु हो, उज्यालो दिनु हो, हामीलाई ताप दिनु हो है। सूर्यको किरण जब धरतीमा पर्छ संसार जगमगाउँछ, हामी उठ्छौँ है, ताप पाउँछौँ र त्यसको धर्म हो। सूर्यले धर्म छोड्यो भने के हुन्छ भन्नुहोस् त? भोलि हामी अन्धकारमा हुन्छौँ, हामी त कता न कता कहाँ जाने, के गर्ने, कहाँबाट ताप पाउने होइन, न्यानोपन कहाँबाट पाउने। त्यसरी नै हाम्रो धर्म सनातन परिवारमा जन्म लिएपछि हाम्रो धर्म भनेको यो सनातनलाई जोगाउनु हो, यो परम्परालाई अघि बढाउनु हो र त्यो धर्मबाट हामी पछि हट्नु हुँदैन भन्ने तपाईँहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु। र अघि हर्क सुवालजीको गीतमा एकदमै मनपर्दो गीत थियो, धेरैले चासो दिनुभयो, धेरैले दिनु भएन र एकदमै राम्रो राम्रो गीत थियो। र सङ्गठन बारेमा हिजो म भन्दै थिएँ, सङ्गठनमा यहाँ हामी छैनौँ नि, किन छैनौँ भन्नुहोस् त? केही कानुन छैन, there is no law. सङ्गठनको लागि कानुन छैन है, तर के छ भन्नुहोस् त? अनुशासन छ। अनुशासन चाहिँ पालन गर्नुपर्छ। हामीले अनुशासन पालन गर्न सकेनौँ भने त्यो सङ्गठन चाहिँ एकदमै के भन्नु, नासिएर जान्छ, चुहेर जान्छ, त्यो उँभो कहिले पनि फुल्दैन, फल्दैन। र यहाँबाट म विनम्र आग्रह गर्छु तपाईँहरू सबैलाई, जति पनि यहाँ आउनुभएको छ, जति पनि प्रान्तबाट प्रदेशबाट उहाँहरू अध्यक्ष महोदयहरू यहाँ विराजमान हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्दै है, आफ्नो आफ्नो प्रान्तबाट जति पनि आउनुभएको छ उहाँहरूले। र यहाँ हामीमा यो पालि त हाम्रो यो भाग्य हो कि हामीमा धेरै वृद्ध आमाहरू पनि हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ र विशेष गरी आमाहरू जति हुनुहुन्छ उहाँहरूलाई त म के आग्रह गर्छु, उहाँहरू अझै बसिदिनु पर्ने, धैर्य साथ बसिदिनु पर्ने। र यहाँ एक हप्ता सम्मेलन गरेको भन्दा उहाँहरूले दुई शब्द यहाँबाट गएर यसो आगो ताप्दै बुहारी यस सम्मेलनमा त संस्कृतिको बारेमा यो कुरा पो भनियो त, नानी नाति हिजो यो कुरा पो भयो त, संस्कृति भनेको यो रहेछ नि भनिदिनु भयो भने चाहिँ यस्तो लाख सम्मेलन गरेको भन्दा त्यो चाहिँ ठुलो हुन्छ। त्यो कुराहरू चाहिँ एकदमै नानीहरूले है घरका परिवारले लिन्छन् र तपाईँहरूले यो कुरा लगिदिनुहोस्, घरमा बाँडिदिनुहोस् है। र केही नराम्रा कुरा छन्, मैले नराम्रो बोल्यो भने यहीँ छोडिदिनुहोस् र राम्रो कुराहरू लिएर जाने है। म तपाईँहरूलाई यहाँ आह्वान पनि गर्छु। र यसरी नै म यहाँबाट दुईटा, अब हिजो मैले भन्दै थिएँ सिक्किमको सन्दर्भमा, सिक्किममा हामीहरू धेरै यो फस्टाएको छ सङ्गठन है, यहाँनिर हामी 52 जना आएको छौँ र उद्घोषकले पनि घरिघरि यहाँनिर भन्नुहुँदैछ है। र यहाँबाट हामीसँग धेरै आएको छौँ र दुईटा कुरा म अयोध्याबाट डिक्लेयर गर्दैछु। राज्यको अध्यक्षको नातामा म कार्यभार दिँदैछु। एउटा हो रमेश शर्मा जो यहाँ हुनुहुन्छ, उठिदिनुहोस्, उहाँलाई सिक्किम राज्यको युवा संयोजक म घोषणा गर्दैछु। र यो रामनगरीमा यसरी घोषणा गर्नु पाउँदा मलाई हर्ष लागेको छ र तपाईँ पनि हर्षित भएर सङ्गठनलाई अझ माथि उठाउने काम तपाईँले गर्नुपर्छ। र हामीसँग एकदमै सिनियर मेरो पनि गुरु प्रेम म्याडम हुनुहुन्छ, प्रेम टिम है, प्रेम लामा, अलिक म्याडम उठिदिनुहोस् त, अलिक उठिदिनुहोस् न। उहाँ एकदमै सामाजिक कार्यकर्ता हुनुहुन्छ, शिक्षक पेसाबाट रिटायर भएर पनि है, र उहाँ जस्तो व्यक्तित्व पनि हामीसँग आउनुभएको छ। उहाँलाई पनि म यहाँबाट राज्य नारी संयोजिका घोषणा गर्दछु। सबैले ताली बजाइदिनु होला र उहाँले सङ्गठनलाई उच्च कोटीमा लानुहुन्छ भन्ने म विश्वास गर्दछु। किनभने तपाईँहरू दुईटाको नाम, तपाईँहरू विशेष हुनुहुन्छ र तपाईँहरूको नाम यस रामनगरीमा उच्चारण भएको छ र तपाईँहरूले बुझिदिने र सङ्गठनलाई अघि लगिदिने है, अगाडि बढाइदिने, हामीलाई मार्गदर्शन गरिदिने म आग्रह गर्दै र तपाईँहरू सबैले समयको पाबन्दी छ, सरयू नदीमा आरतीमा जानुपर्ने छ। मेरो प्रवचन है भन्दा पनि त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ र यति कुरा राख्दै अघि पनि फेरि भने, जसरी सूर्यले धर्म निभाउँछ, एउटा वृक्षले धर्म निभाउँछ, वृक्षको धर्म भनेको फल्नु फुल्नु हो, फल दिनु हो, छाया दिनु हो, त्यसरी नै हामी सनातनीमा परिवारमा जन्मेर हामी पनि आफ्नो धर्म निभाउनुमा पछि नहटौँ। किनभने हिजो सुन्नुहुँदै थियो, आज सुन्नुहुँदै थियो ती महात्माहरू, ती पुरुषहरू या जो बस्नुभएको थियो उहाँलाई हामीसँग के सरोकार नेपालीहरूसँग, तर हाम्रो लागि कति मिठा मिठा वचनहरू उहाँले बोलेर जानुभयो भन्नुहोस् त, कति राम्रो कुराहरू भन्नुभयो, उहाँलाई कति ज्ञान छ र उहाँलाई धेरै उहाँ हामीमाथि आस्था पनि रहेछ र त्यो आस्था पनि हामीले कायम गरौँ। र यति भन्दै तपाईँहरू सबैलाई फेरि पनि है भगवान रामको कृपा बनिरहोस् र तपाईँहरू सबैजना है भगवान रामको कृपाले यहाँ सफल बनाएर सबै आफ्नो वासस्थानमा फर्केर सफलता पूर्वक घरमा पुग्ने पनि है भगवानले कृपा, रामको कृपा बनोस् भन्दै म तपाईँहरूबाट यो दुई शब्द यही राख्न चाहन्छु। जय श्री राम।
धेरै धेरै धन्यवाद राज्य अध्यक्ष सिक्किमका अनि दुईजना नवनियुक्त।
यसमा हाम्रो अन्तर्राष्ट्रिय अध्यक्ष अशोकज्यू और नेपाली संस्कृति परिषद के सदस्यहरू और हाम्रो मध्य प्रदेशबाट आउनुभएको सबै साथीहरू र माता बहनहरू सबैलाई स्वागत अभिनन्दन गर्दछु। श्री राम जन्मभूमिको यो भूमिबाट मैले यो आह्वान गर्दैछु कि हाम्रो नेपाली संस्कृति परिषदले मध्य प्रदेशमा के के काम गर्यो भन्ने मैले एउटा विस्तार से तपाईहरूलाई बताउँदैछु। नेपाली संस्कृति परिषदले 1 अप्रेलको बाबा साहब अम्बेडकरको जयन्तीमा हामीहरूले हमेशा की तरह शरबत वितरण गरिन्छ र त्यसमा बाबा साहब अम्बेडकर अगाडि आउनुहुन्छ, उहाँहरूलाई हाम्रो शरबत वितरणको कार्यक्रम हामीहरूले गरिन्छ। उसके अलावा 21 जुनको हामीले योगा दिवसको रूपमा पनि हामीले योगा सम्मेलनको आयोजन गरिन्छ।
भयो, आउनुभयो।
भानुभक्त यसै गरी भानुभक्त जयन्तीको भी आयोजन हुन्छ। नेपाली संस्कृतिद्वारा भानुभक्त जयन्ती मनाइन्छ। यसै गरी हामीहरूले 1 सितम्बरको अहिल्या माता देवीको उपलक्ष्यमा बहुत ठुलो शोभायात्रा हुन्छ। त्यसमा पनि हामीहरू सबै संस्कृति परिषद और नेपाली समाजके रूपमा शोभायात्राको उसमा हामीहरूले निक्लिन्छौँ। यसै गरी तीजको प्रोग्राम भी हाम्रो उसमा भइरहेको छ। तीजको उपलक्ष्यमा नि हामीले नेपाली संस्कृति परिषदको उत्सव गरिन्छ। नेपाली संस्कृति परिषदको उसमा अहिले हामीले कन्या पूजाको आयोजन गरियो। यो कन्या पूजाको आयोजन पनि हाम्रो क्याबिनेट मन्त्री श्री कैलाश विजयवर्गीयज्यू मुख्य अतिथिका रूपमा आउनुभएको थियो।
कैलाश विजयवर्गीय।
और यसै गरी हामीहरूले काफी कन्याहरूको 100-100 कितना कन्याहरूको पूजा गरियो। यसै गरी हाम्रो नेपाली संस्कृति परिषदको उसले अहिले 28-29 तारिकको सङ्घद्वारा जो आयोजित भएको थियो हिन्दू संस्कृति मञ्चको उसमा भी हामीले यस आयोजनमा नि हामीले भाग लियो।
माथि आउनु, माथि।
हामीलाई एउटा मञ्च मिलेको थियो।
माथि माथि माथि।
उस मञ्चमा हामीले हाम्रो प्रदर्शनीकै रूपमा पत्ते तिल्लरीको प्रदर्शनी लगाइएको थियो। यसै गरी हामीहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूको उसमा पहिने जो प्रदर्शनी हुन्छ उसको भी हामीले गरेको थियो। यहाँबाट मैले यो भन्दैछु हजुर, नेपाली संस्कृति परिषद हाम्रो नेपाल कस्तो हो, नेपाली संस्कृति परिषदको मेन उद्देश्य के हो, आज हामी यहाँ किन आएका छौँ, हामीले के गरेर नेपाललाई अगाडि, नेपाली भाइहरूलाई कसरी अगाडि बढाउँछ, हाम्रो संस्कृतिलाई कसरी बढाउने भन्ने हामीले वो विचार गर्नको लागि हामी यहाँ आएको हो। आज हाम्रो नानीहरू बच्चाहरूले आफ्नो भाषा सिकुन्, आफ्नो संस्कृतिको उपर ध्यान दिउन्। यसकै कारणले हामीले यस तरिकाले यस संस्कृतिको कार्यक्रममा गर्दैछौँ। र नेपाली संस्कृति परिषदके सबै साथीहरू और हर स्टेटबाट आउनुभएको छ, सबै दिदीबहिनी दाजुभाइ और सबै प्रतिनिधिहरू सबैलाई स्वागत अभिनन्दन गर्दै मेरो वाणीलाई यही समाप्त गर्छु। मलाई त्यति काफी उ गर्न आउन्न, जो मैले भने उसलाई उ गर्दै मेरो वाणीलाई यही समाप्त गर्छु। जय जय श्री राम, जय जय श्री राम, जय जय श्री राम। भारत माता की भारत माता की नेपाल आमा की जय जय श्री राम, जय जय सीताराम।
जय सीताराम।
भानु तिम्रो सम्झनाले हिमाल चुली हाँस्छ, भाषा भक्ति एउटै माला नेपालीले गाँस्छ भन्ने हाम्रो नेपाली जनताहरू हुन्। नेपाल आमाको एउटा सन्तान हो। कोहीले को कहाँ महाराष्ट्र होस् या मध्य प्रदेशमा होस्, चाहे सिक्किम होस्, चाहे हिमाचलमा होस्, सबै एउटै नेपाली हो, चाहे नेपालमा होस्, हामी नेपाल धरतीको और नेपाल आमाको पुत्र हौँ। हामीले यसलाई ध्यान गर्दै हाम्रो संस्कृतिलाई बचाउन पर्छ। यही भन्दै मैले मेरो वाणीलाई यहाँ समाप्त गर्छु। जय हिन्द।
जय।
यहाँलाई धन्यवाद प्रदान गर्दै अब म यहाँ निम्त्याउन चाहन्छु आसामबाट पाल्नुभएका लक्ष्मी प्रसाद पराजुलीज्यूलाई म आफ्नो उद्बोधनको निम्ति अगाडि निम्त्याउँछु।
सर्वेभ्यो नमो नमः। पावन भूमि अयोध्या नगरीमा हामी तीन दिवसीय कार्यसूची लिएर आज द्वितीय दिनको कार्यसूचीमा हामी गइरहेका छौँ र यो द्वितीय दिवसीय कार्यसूचीमा प्रादेशिक गतिविधि बारे प्रदेशमा रहने यस मञ्चले प्रदान गर्यो र म सर्वप्रथम यस मञ्चका पदाधिकारीलाई नमन गर्दछु। साथै विभिन्न प्रान्त, विभिन्न राज्यबाट, विभिन्न देशबाट आउनुभएको प्रतिनिधिवर्गलाई असमका तर्फबाट आफूहरूलाई म हार्दिक नमन टक्र्याउँदछु। रघुपति राघव राजा राम, पतित पावन सीताराम भन्ने जुन हामीहरूको भजन छ, त्यो भजनले जुन सिख हामीमा दिएको छ, त्यो सिखलाई सिकेर हामी हाम्रो जुन सनातनी धर्म हो त्यस धर्मलाई हमेसा हमेसा त्यसलाई जिउँदो पारेर राख्नको लागि सायदै भारतवर्ष होस् अथवा समग्र पृथ्वीमा एउटै जात आज उभिएको छ, त्यही हो नेपाली। नेपालीमा सम्पूर्ण सनातनी धर्मका संस्कृतिहरू, गुणहरू, आचार व्यवहारहरू, रीतिनीतिहरू सम्पूर्ण विद्यमान छन्। म संस्कृति र आचार व्यवहारपट्टि लम्किन खोजिन। नेपाली संस्कृति परिषदसँग म 2006 सनदेखि नै जोडिएको व्यक्ति हुँ। म असम प्रान्तमा हामीले छुट्टै एउटा प्रादेशिक नेपाली संस्कृति सुरक्षा परिषद नामले एउटा परिषद गठन गरेको थियो। सायद आफूहरूमा कसैलाई यो कुरो थाहा होला। त्यो परिषदले नारी शक्तिलाई पनि प्राधान्य दिनका लागि आमा मञ्च भनेर एउटा मञ्च खोलिएको छ। त्यो मञ्चले सारा असमभरि नै त्यसको प्रभाव विद्यमान भएको छ र आजभोलि नारी पनि यस मञ्चद्वारा बाहिर निक्लेर आफ्नो संस्कृति, कला, भाषा, साहित्यलाई विकास गर्नका लागि सधैँ तत्पर भएर प्राय 3 महिना 4 महिनामा यस्ता अनुष्ठानहरू हाम्रा भइरहेका छन्। अर्को एउटा सुखको कुरो या आनन्दको कुरो, एउटा संस्कृति न्यास भन्ने खोलेर त्यस न्यासका मार्फत असम सरकारले 5 बिघा भूमि र साथै त्यस भूमिमा निर्माण गर्ने जुन गृह हो त्यस गृहका लागि 15 कोटी रुपियाँ सेङ्सन गरेर हालैमा सायद फेब्रुअरी महिनाभित्रमा त्यसलाई उद्घाटन गर्ने व्यवस्था पनि लिएको छ।
15 कोटी कति हो?
15 कोटी,
कति हो 15 कोटी भन्ने?
15 करोड।
15 करोड।
र हामीले प्रदेशमा गतिविधिहरू जारी रहेका छौँ। त्यसमा अडचन आउने कुरो हाम्रै बिचबाट भएको थियो। त्यो अडचन के भने नेपाली कि गोर्खाली, यस अडचनलाई पनि हामीले प्राय सरसल्लाहका माझमा हाम्रा जति पनि सङ्गठनहरू छन्, भातृ सङ्गठनहरू छन्, माल सङ्गठनहरू छन्, ती सङ्गठनहरूसँग बसेर सरसल्लाह गरेर हामी नेपाली भाषी गोर्खा भन्ने यस शब्दहरूलाई हामीले कायम राखेर हाम्रो आसाममा नेपाल, हाम्रो कला संस्कृति भाषा नेपाली हो र नेपाली हामी बोल्दछौँ, तर हामी जातका गोर्खा हौँ। असमिया गोर्खा भनेर वा नेपाली भाषी गोर्खा भनेर हामी त्यहाँ प्रचार गरेका छौँ र आज हामी त्यही भनेर परिचित छौँ। नेपाली संस्कृति सुरक्षा परिषदले अन्तर्राष्ट्रिय परिषदबाट निक्लेर एउटा शाखा बनिएको छ। त्यस शाखाको रेजिस्ट्रेसन सायद हाम्रो यो नेपाली संस्कृति परिषदको रेजिस्ट्रेसनसँग नै हुन्छ होला, त्यो हामीले पहल गरेका छैनौँ, तर न्यासको रेजिस्ट्रेसन गरेर न्यासका रेजिस्ट्रेसनद्वारा हामीले त्यो भवन आजका तारिखमा बनिसकिएको छ। अरू दुई कुरा भन्न खोजेँ।
छोटो गर्नु।
हाम्रा प्रान्तमा अघि मैले भने आमा मञ्च भनेर, आमा मञ्चले ठाउँ ठाउँमा जिल्ला जिल्लामा स्वस्थानी व्रत लिने जुन माघका पूर्णिमाहरू छन् ती सामूहिक हिसाबले पनि गर्ने, कुनै तीजका पर्वहरू पनि सामूहिक हिसाबले गर्ने र हाम्रा जुन पोसाकहरू हुन्, हाम्रा जुन लगाउने हाम्रो जुन ट्रेडिसनल जुन जसलाई भन्छौँ हामीको जातीय पोसाकहरू जुन हुन् ती पोसाकहरूको पनि परिधान गर्ने, यस्तो परिधान गरेर ती संस्कृतिहरूका ती पर्वहरू मनाउने चलन हाम्रो प्रदेशभित्र आज 3-4 सालदेखि कायम रहेको छ। परैबाट देख्दाखेरि जानिन्छ कि यो नेपालीको संस्कृति रहेछ भन्ने अन्य अरू अरू भाषाभाषीहरूले पनि देख्न सक्दछन्। र धेरै मैले भन्न चाहिनँ। यहाँ भातृत्व प्रेम अर्थात् राम, लक्ष्मण, भरत, शत्रुघ्नका बीच जुन खालको प्रेम थियो त्यो प्रेमको प्रेम भूमि एउटा भातृत्व प्रेमको भूमिमा जब हामी आएका छौँ, हामी यहाँ आएका सबै जति प्रदेशबाट आएका छौँ सबै हामी एउटै दाजुभाइ हौँ भन्ने फर्कन्न भैया तिमी फर्क भाइ, पिताजीलाई पनि दोष नलाई, खुब सत्यवादी त पिताजी थिए, साँच्चै हुनाले वरदान दिए। जतिखेर भरत रामलाई फर्काउन गएका थिए, किष्किन्धा उसमा आउँछ यो, त्यतिखेर रामले भनेका कुराहरू हुन् यी। र हामी यहाँ जति आएका छौँ हामी सब दाजुभाइ हौँ, हामीहरूका भित्र कुनै क्लेश छैन, हामी सब एक भएर रहौँ, एक चाहना राख्दै आफूहरू बिच मैले भन्नुपर्ने दुई कुरा यहीँ समाप्त गरेँ। वन्दे मातरम,
जय हो, वन्दे मातरम, जय
भारत माता की जय, जय श्री राम, धन्यवाद, नमस्कार।
जय श्री राम, जय हो, जय हो।
आदरणीय पराजुली लक्ष्मीप्रसाद पराजुलीज्यूलाई धन्यवाद दिँदै अब भने अन्तिम वक्ता हामी अब यहाँबाट 4 बजे अघि नै घोषणा गरिएको छ। उहाँको आशीर्वचन, उहाँ गुजरातबाट हुनुहुन्छ र आज गुजरातको प्रतिनिधित्व गर्नुभएको छ र उहाँको आशीर्वचन छोटकरीमा आफ्नो आशीर्वचन राख्दै र अन्तिम वक्ता उहाँ हुनुहुन्छ। अनि रहल वक्ताहरूको एक दुईजनाको नाम यहाँ रहेको छ, उहाँहरूको उद्बोधन भरेको सत्रमा जुन सांस्कृतिक सत्रमा बिचमा हामी राख्नेछौँ भन्दै म यहाँलाई निम्त्याउन चाहन्छु पूजनीय श्रीमान हरिप्रसाद उपाध्यायज्यू जो गुजरातबाट हुनुहुन्छ। यसका साथै उहाँको वक्तव्य सक्ने साथै हामी यहाँबाट प्रस्थान गर्नेछौँ उता हामी सरयू नदीमा आरतीको निम्ति। धन्यवाद।
गुरे
भक्तवत्सल भगवान की, श्याम सुंदर भगवान की, सीताराम भगवान की, नेपाल आमा की, भारत माता की, वैदिक सत्य सनातन धर्म की, अयोध्या धाम की। सीतानाथ समारंभां श्री रामानंदयार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वंदे श्री गुरु परंपरा। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मंगल भवनय अमंगल हारी, अमंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। मञ्चस्थ आसीन सम्पूर्ण प्रदेशका प्रतिनिधित्व गर्ने प्रदेश अध्यक्ष महोदय र सामने बस्नुभएका मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू र अनेक प्रदेश र अनेक देशबाट आउनुभएका सम्पूर्ण प्रतिनिधित्ववर्गहरू, हजुरहरूलाई सबैलाई गुजरात प्रदेशको तर्फबाट र म व्यक्ति हरिकृष्ण उपाध्याय र श्री हरिकृपा फाउन्डेसनको तर्फबाट पनि सुख शान्ति समृद्धि धन धान्य आरोग्य ऐश्वर्यको प्राप्ति होस् भन्दै दुःख पीडा रोग शोकहरू सबैका दूर हुन् र समाजमा मान प्रतिष्ठा जस यश कीर्ति मिल्दै राखोस् र दिन प्रतिदिन प्रगति तथा उन्नतिका मार्गमा तपाईँका कदमहरू अगाडि बढ्दै राखुन् र मर्यादा पुरुषोत्तम प्रभु श्री रामजीले हजुरहरूको कल्याण गरून्। भक्त वाञ्छा कल्पतरु कृपा सिन्धु दीन बन्धु दीनानाथ पतित पावन परमेश्वर परमानन्द कन्द चिद मूर्ति रस रास शेखर नन्द नन्दन सुधानन्दन श्री श्याम सुन्दर श्री राधा रमण योग्य अहितुकी कृपा अकारण करुणाले अकारण वरुणाले यह नेपाली संस्कृति परिषदको 18औं वार्षिक महोत्सवमा हजुरहरूलाई सबैलाई भेट्ने र मिल्ने एउटा चाहिँ अवसर प्राप्त हुँदा म अत्यन्तै खुसी र आनन्दित र मेरो परिवारहरूसँग, मेरो प्रेमी परिवारहरूसँग म मिलेको जस्तो अनुभव र यहाँ महसुस गरिरहेको छु। कारण के त भन्दा नेपाली संस्कृति परिषदले विगत 18 वर्षदेखि विभिन्न प्रकारका भाषीहरूलाई र विभिन्न प्रकारका जात जातिहरूलाई जोड्ने काम गर्नुको साथसाथै धर्म संस्कृति संस्कार राष्ट्र राष्ट्रियताको उजागर गर्न र गरिब वञ्चित शोषित पीडित दलित जनजाति आदिवासी लगायत जनजातिको हित र कल्याणको लागि काम गर्दै आएको र अन्तमा यो संसार छोडेर जानै पर्छ, चाहे वो राजा होस् रङ्क फकीर। त्यसैले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान और समाधिद्वारा यसको पनि चिन्तन मनन गर्नुपर्ने आजको आवश्यकता पनि हो। र हामीसँग जति ताकत र जति बल र बोध बुद्धि विवेक जे जति छ त्यो सबै आफूभन्दा कमजोर व्यक्तिहरूको लागि कल्याणको लागि हामीले चाहिँ इस्तेमाल गऱ्यौँ भने हाम्रो कल्याण हुनेछ। अन्यथा हामीभन्दा कमजोर र एउटा चाहिँ गरिब वञ्चित शोषित माथि आफ्नो ताकतको इस्तेमाल हामीले गऱ्यौँ भने हाम्रो विनाश निश्चित छ। यो हामीले चाहिँ रावणको पनि देख्यौँ, कंसको पनि देख्यौँ, अकासुर बकासुर धेनुकासुरदेखि लिएर विविध प्रकारका राक्षसहरूले पृथ्वीमा आतताई मचाएकै हुन् र अझै पनि कोही कमी छैन। र यो नेपाली संस्कृति परिषदमा एकता र एकजुटता बनिराखोस्। यो नेपाली संस्कृति परिषद हमेसा धर्म संस्कृतिको पथमा अगाडि बढ्दै एकता र भाइचाराकोमा बढोस् भन्ने एउटा चाहिँ मेरो प्रार्थना छ। र भागवतमा पनि भगवानले त्यही भन्नुभएको छ, यशस्विनो तेजस्विनो मनस्विनो मन्त्रमीदसुमङ्गला क्षेमं न विन्दन्ति विनाय दर्पणम् तस्मै सुभद्र सर्वसे नमो नमः। भगवानले भन्नुहुन्छ, यदि माता जननी जन्मभूमि इच्छा स्वर्गादपि गरिएसी, माता जन्म दिने माता र आफ्नो पृथ्वी माता मा गद्दार गर्ने व्यक्ति र आफूभन्दा असहायमाथि अत्याचार गर्ने व्यक्तिहरूको कल्याण कहिल्यै पनि हुँदैन। एक दिन उस नाश भएर जान्छ, भले उसलाई अनेक विभिन्न प्रकारका राष्ट्रपति र राष्ट्रनायकहरू आएर उसको चरणमा किन नपर्दा हुन्, यदि उसमा सम्यता भावना छैन भने उसको कल्याण कहिल्यै हुँदैन भनेर भगवानले भनेको छ। त्यसैले दोस्रो श्लोकमा भन्नुभएको छ उहाँले, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलो न औषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। संसारमा जडीबुटीहरूमा जति पेय पौधाहरू छन् सबैमा औषधि तत्त्व गुण हुन्छ र त्यस्तै गरेर संसार हामी जो पनि वाक्य बोलिरहेका छौँ यसमा एक एक शब्दमा मन्त्र हुन्छ र त्यस्तै प्रकारको अकामको कुनै पनि व्यक्ति हुँदैन, लेकिन योजकस्तत्र दुर्लभ, योजना गर्ने व्यक्तिको आवश्यकता हुन्छ भनेर शास्त्रले त्यही भन्छ। र यसको साथसाथमा हामीले सदा सर्वदा समाजको हितको लागि गरौँ। एक दिन मर्नै पर्छ, जसरी पनि मर्नुपर्छ। हामी यहाँ जति पनि छौँ बसेका, हामी 30 40 50 वर्षभन्दा बेसी बाँच्नेवाला कोही पनि छैन। एक दिन संसार छोडेर जानु छ। घमण्ड आदि इत्यादि कसैले पनि नगर्नु हुँदैन भन्ने एउटा चाहिँ मेरो सन्देश हो। र एकजुटता र एक भाइचारा जो भित्र छ त्यही बाहिर गरौँ, भित्र एक र बाहिर एक गरेर हामीले गर्नु हुँदैन। हामी संस्कृतिलाई बचाउन भनेर हामी आएका हौँ। हामी संस्कार पनि बचाउँ, संस्कृति पनि बचाउँ भन्दै जान्न जान्न ए बाहिर जाने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा भन्दै लैगो कालले, बाहिर जाने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा भन्दै लैगो कालले। हे राम मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। हे राम बोलो भक्तवत्सल भगवान की। अब एक सामान्य एउटा श्लोक मात्रै भगवान पशुपतिनाथजीको गाएर त्यसपछि निस्कनु है त। गर्व शर्व मङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विनुर्नमा मधुव्रतम् स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः पार्वती पतये, हर हर महादेव। तपाईहरु आउनुभएको छ भगवान रामलाई भनेर जानुला, के भनेर जानुला भने नहीं विद्या नहीं बाहुबल नहीं खर्चने को दाम, मोही पतित पांग की लाज रखो मेरे राम। गतम पापम गतम दुःखम गतम दारिद्र्यमेव च आगता सुख सम्पत्तिम धन्य हो तव दर्शनम। हे प्रभु, हे करुणा भक्त वत्सल भगवान, हे मर्यादा पुरुषोत्तम प्रभु, हजुरको दर्शन गरेर हामी अहो धन्य भयौँ, अहो सौभाग्य भयौँ भनेर जानुहोला भगवानको नाम स्मरण गर्दै। र पुनः पुनः कार्यक्रममा भेट्नेछौँ। र श्री हरिकृपा फाउन्डेसनले हाम्रो छोरी, सानी छोरीहरूलाई थाहै छ, कथावाचिका हुन्, अन्तर्राष्ट्रिय यहाँ हजुरहरूको आसपासमा घुमिरहेका छन् र उनले चाहिँ एउटा हरिकृपा फाउन्डेसन खोल्नुभएको छ र वृन्दावनमा पनि जमिनको व्यवस्था, सानो व्यवस्था गरेको छ र केही दिनमै आश्रमको पनि निर्माण कार्य प्रारम्भ हुनेछ। एउटा सूचना दियो छ, हजुरहरूलाई हरिद्वारमा या वृन्दावनमा या गुजरातमा आउनु पर्यो भने यस दासलाई सम्झिनु होला। दोस्रो कुरा के छ भने हामी अब यो अप्रेल महिनामा हाम्रो ऋषिकेशमा अष्टोत्तर शत भागवत कथा पनि गर्ने एउटा चाहिँ कार्यक्रम छ, त्यसमा पनि तपाईँहरू चाहिँ सम्पर्क गरेर हिस्सा लिन सक्नुहुनेछ भन्दै सर्वे जनाः सुखिनः भवन्तु, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको दुःख दारिद्र्य पीडा दूर भन्दै बोलो भक्तवत्सल भगवान की।
जय हो, जय हो, जय।
महाराजजीलाई कोटी कोटी प्रणाम गर्दै अब हामी यहाँबाट जानेछौँ। अघि यहाँ मलाई सोध्नु हुँदै थियो कस्तो प्रकारले जाने, पर हिँडेर जाने कि गाडीमा जाने कि कसरी जाने भन्नुहुँदै थियो र हाम्रो अशोकजीले अघि भनिसक्नु भएको छ यता पुरुष वर्गबाट एउटा ग्रुप फर्म गरेर जतिजना हिँडेर जान सक्नुहुन्छ रोडमा निस्केर खुइ खुइ हिँडेर जाँदा पनि पुगिहालिन्छ है। र हिँड्न नसक्ने जतिजना हुन्छ बाहिर निस्केर अटोमा मिलाएर ग्रुप बनाएर एउटा अटोले कति रुपियाँ भाडा लिन्छ, 15 रुपियाँ 20 रुपियाँ जो भाडा लिन्छ त्यो दिएर एउटा ग्रुप।